अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रोड्युसरको रमाइलो कति भयो होला त्यो। सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नुभयो, त्यो ऐतिहासिक होटेल ऐतिहासिक रुम रहेछ जुन रुममा म बसेँ।
एकदमै रमाइलो रह्यो। जुन हामीले यात्रा गऱ्यौँ काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुबाट विभिन्न ठाउँ हुँदै हामी काठमाडौँ फेरि फर्क्यौँ। त्यहाँमध्येको जर्नी यति राम्रो भयो कि यो सम्पूर्ण जर्नी राम्रो हुनुमा चाहिँ मेरो साथीहरू सलिन, सलोन, रियर र मेरा एकदम प्रिय मित्र बहिनीहरू र मेरो बहिनी भन्दाखेरि अब नराम्रो त लाग्दैन होला होइन, बहिनी भनिहालेँ होइन, बहिनी त उमेरले बहिनी हो तर मेरो एकदम मिल्ने कोस्टारहरू पनि हुनुहुन्छ, प्रेक्षा, जान्वी र मल्लिका बहिनी। बहिनी उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु, अरूलाई भनि नै हाल्नु मैले। यस्तै रह्यो जर्नी, एकदम रमाइलो रह्यो होइन। मुभीको लागि कति मिहिनेत गऱ्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट, मिहिनेत सबैजनाको छ।
अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रोड्युसरको रमाइलो कति भयो होला त्यो। यति टाइम लाग्यो, म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो। त्यो प्रोड्युसरलाई कति रमाइलो भयो। वेदरले यस्तो रमाइलो गरिदियो, सारा सेट तयार भएर ल अब टेक लिने भनेर ठ्याक्कै सेटमा गयो, पानी पर्न थाल्ने, रातभरि पानी पर्दिने। यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डे चाहिँ एकदमै लामो भयो। तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो, तर यस्तो रमाइलो सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो। तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ, के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै। यति मिठो एक्सप्रेसन, यति मिठो अभिनय, म जिल परेँ। मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है, एकदम हार्टमा बस्नु भएको कलाकार, यति राम्रो अभिनय गर्नुभएको छ। अनि सम्राटजी, उहाँको काम, उहाँले असिस्टेन्ट गरेकोमा त मैले पहिला धेरै फिल्ममा गरेका थिएँ, तर उहाँले फुल डिरेक्सन गर्नुभएको फिल्म यो। उहाँको काममा यति निपुणता छ, उहाँलाई चित्त नबुझेसम्म बरु 50 टेक लागोस् उहाँले छोड्नुहुन्न। त्यसैले उहाँले काममा सबै कलाकारबाट निखार लिनुभएको छ। यसको लागि सम्राटजी तपाईँलाई धेरै धेरै बधाई। अब निर्माताज्यू, हाम्रो सबै नायक नायिका सबैलाई बधाई छ, राम्रो काम गर्नुभएको छ। र मलाई यो यात्राको टिममा एउटा अहिले पनि आनन्द लाग्छ सम्झिँदाखेरि। मेरो लागि चाहिँ यो फिल्म यात्रा अविस्मरणीय एउटा ऐतिहासिक यात्रा भयो। किनभने सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नुभयो, त्यो ऐतिहासिक होटेल ऐतिहासिक रुम रहेछ जुन रुममा म बसेँ। हाम्रो सगरमाथाको पहिलो प्रथम आरोही सर एडमन्ड हिलरी, जो सोलुखुम्बु जाँदाखेरि त्यही होटेलमा बस्नु हुँदो रहेछ र त्यही रुममा बस्नु हुँदो रहेछ। मलाई उहाँहरूले त्यही रुममा राख्नुभयो, त्यो कोठामा लेखेरै राखेको छ सर एडमन्ड हिलरीज रुम भनेर, त्यो रुममा राख्नुभयो। त्यसैले मलाई यो यात्राको, यो सोलुखुम्बुको यात्रा गर्दा मलाई एउटा ऐतिहासिक क्षण पनि मैले महसुस गर्न पाएँ। यसको लागि तपाईँहरू सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। अब सबै बाँकी हात तपाईँ पत्रकार साथीभाइहरूको हातमा छ, राम्रो प्रचार गरिदिनुहोस्, नेपाली फिल्मलाई चल्न मौका दिनु तपाईँहरूकै हातमा छ। धन्यवाद। अब म
हाम्रो यात्रा टिमको इन्भिटेसनलाई स्वीकार गरेर तपाईँहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much. तपाईँहरूले सदाले सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला। एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरि त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मल्ली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो, खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ। हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा। एन्ड अब केशव अङ्कलसँग पहिलोचोटि काम गर्न पाएँ, सम्राट दाईसँग पनि काम गरेँ। सम्राट दाईसँग पहिला आवासमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदा एकदम रमाइलो भयो। It was a fun experience. Thank you so much and thank you so much for coming.
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो एउटा के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
नमस्कार सबैजना मित्रहरूलाई। सबैलाई यात्रा अलि लामो लागेको छ, मलाई चाहिँ अलिकति छोटो लागेको थियो, अलि मिहिनेत गरेर पाउँछु कि भन्ने लागेको थियो। अब यात्राको दूरी अलिकति बढाउँदाखेरि हाम्रो प्रोड्युसर दाईहरूको दूरी पनि अलिकति बढ्ने थियो। सो यात्राको दूरी अब छोटिँदैछ। तपाईँहरू माझबाट आज यो चलचित्रको चाहिँ ट्रेलर रिलिज गरेको छु। अब युट्युबमा पनि अहिले 2 बजीदेखि अपलोड हुँदैछ। अपलोड भएपछि यात्रालाई चाहिँ गालीको प्रसाद चाहिँ राम्रै आइरहेको हुन्छ होइन। अब नयाँ नयाँ नामहरूको एदेखि जेडसम्मको नामहरूको गाली चाहिँ आइरहेको हुन्छ। सो अब यात्राको ट्रेलर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्छु र चाँडै नै अब 29 गते नयाँ वर्षको शुभकामनासहित यात्रा चलचित्र लिएर आउँदैछौँ। सपोर्ट गरिदिनु होला। धन्यवाद।
आदरणीय सम्पूर्ण उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार र पाल्नुहुने सम्पूर्ण यस सिनेमा क्षेत्रका आबद्ध रहनुभएका सम्पूर्ण महानुभाव तथा पत्रकार महोदयज्यूहरूलाई हार्दिक नमस्कार तथा आभार म व्यक्त गर्न चाहन्छु। म यस चलचित्र क्षेत्रमा भित्र धेरै वर्ष, करिब 40-42 साल वर्ष, 42-42 सालतिर कमसेकम यस क्षेत्रमा लाग्दाखेरि म एउटा सिनेमा व्यवसाय पनि भएको थिएँ। एउटा सिनेमा व्यवसायको जाने क्रममा मैले एउटा चलचित्र।
होइन, आज हेर्छु भनेर एकदम राम्रो। हजुरहरूलाई पनि स्योर राम्रो लाग्यो होला, राम्रो लाग्यो हजुरलाई? अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो सम्राट सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु, त्यति नै हो।
सर्वप्रथम सबै पत्रकार साथीभाइ, दिदीभाइ, दिदीबहिनीहरूलाई सबैलाई नमस्कार मेरो तर्फबाट। सोही दाइले सोध्नुभयो अनुभवको बारेमा। यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ, त्यसैले एकदमै गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भयो किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी। अनि जस्तै मैले भने दाइसँग, मेरो दाइसँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ, सलन दाइसँग। अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो, किनभने रमाइलो हुन्थ्यो सुटमा। अब कतिको सुट भइरहेको छ भने हामी पछाडि बसेर गफ गरिरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो। सो एकदम फन एक्सपिरियन्स रह्यो र ट्रेलर हजुरहरूले हेरिहाल्नुभयो। I hope तपाईँहरूलाई मन पऱ्यो होला र तपाईँहरूले सधैँ साथ दिँदै रहनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई र हाम्रो मुभीलाई पनि उत्तिकै साथ दिनुहुन्छ, उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्छु। र म अहिले माइक चाहिँ प्रेक्षालाई पास गर्न चाहन्छु।
हेलो एभ्रिवान, नमस्ते। मेरो एक्सपिरियन्स चाहिँ यही हो, हाम्रो यात्रा एकदमै लामो भयो, धेरै एडभर्सिटिज, धेरै फन एक्सपिरियन्स गरेर हामी यहाँसम्म आइपुग्यौँ। ट्रेलर हेर्दा मलाई एकदमै रमाइलो लाग्यो, किनभने कस्तो राम्ररी पोर्ट्रे भएको छ सबै, अनि I hope सबैजनालाई राम्रो लाग्यो होला। I just want say that I am feeling very blessed to be a part of this team, त्यति भन्न चाहन्छु। And I wish that all of you do support us Chaitra 29th, April 12th. Thank you.
यहाँ उपस्थित सम्पूर्ण मैले चिनेका नचिनेका अनि चिन्नु बाँकी हुने सबैलाई नमस्ते। अब मैले भन्नुपर्दाखेरि चाहिँ मुभीको बारेमा भन्नुपर्दा चाहिँ अब यात्रा भन्ने बित्तिकै सबैजनाले यात्रा गर्छन्, तर म लगायत हाम्रो टिम चाहिँ एउटा भाग्यमानी ठहरेका छौँ, किनकि हामी क्यामेराभित्र पनि हामी कैद भएका छौँ। यो मानेमा कि हामीले के अरे काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुदेखि फेरि हामी काठमाडौँ फर्केर चाहिँ हामीले कति झन्डै 3 महिना जति चाहिँ हामीले यो अवधिमा चाहिँ धेरै रमाइलो अनि धेरै अलिअलि दुःख अलिअलि त्यस्तै त्यस्तै भयो। अनि राजाराम दाईसँग मेरो केमिस्ट्री अलिक दामी जमे जस्तो लाग्यो। सबैजनाको हिरोइनसँग के हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाईसँग जम्यो।
त्यही हेर्न मैले बोलाएको तपाईँलाई।
धन्यवाद तपाईँलाई। जस रमाइलो भएछ। अब ट्रेलर हेरिराख्नु भएको छ, ए ट्रेलर रिलिज भयो आज। अनि नेपाली मुभीहरूलाई चाहिँ राम्रो मुभीहरूलाई सधैँ दर्शकहरूले मन पराउनु भएको छ। अनि हाम्रो सायद राम्रो बनेको छ भने हामीलाई पनि साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद। यो माइक चाहिँ राजाराम दाईलाई।
Thank you. सबै पत्रकार मित्रहरू, कलाकार मित्रहरू सबैलाई मेरो प्रणाम। अब भर्खर ट्रेलर हेऱ्यौँ, ट्रेलर हेर्दा रमाइलो। अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो।